श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
हे परमात्मा, यदि तपाईँ साँच्चीकै भगवान हुनुहुन्छ भने मैले तपाईँको मन्दिर बनाएँ, मूर्ति बनाएँ, भक्तहरूलाई आवागमन हुने बनाएँ, त्यति मात्रै बनाइएन मैले। जहाँ मन्दिर बनियो त्यो वरिपरि सबै व्यक्तिहरूले जमिन खरिद गरेर घर पनि बनाए। त्यति मात्रै बनेन, त्यहाँ कसैले बिजनेस गर्न लाग्यो, त्यहाँ कयौँ व्यक्तिले रोजगारी पायो, त्यहाँ कयौँ व्यक्तिले घरको बिजनेस गर्यो, कयौँ व्यक्तिले मूर्तिको बिजनेस गर्यो, कसैले फल बेच्नुभयो, कसैले फुल बेच्नुभयो, कसैले जल बेच्नुभयो, कसैले फलका रसहरू बेच्नुभयो, कसैले नैवेद्यहरू बेच्नुभयो, कयौँले रोजगारी पायो। कुनै पनि केही पनि नभएको ठाउँमा मैले यहाँ कयौँ मानवको जीवनमा कर्म गर्ने संस्कार दिएँ। तर प्रभु, तपाईँले मलाई बदलामा के दिनुभयो? मलाई यति छिटो मर्ने इच्छा छैन, हजुरले मलाई मृत्यु दिँदै हुनुहुन्छ, त्यसैले म हजुरदेखि सन्तुष्टि छैन। भगवानले दर्शन दिएर भन्नुभयो, हे भक्त, मलाई तिमीले आज मलाई गाली गर्यौ, म खुसी छु। तिमीले मेरो नाममा मन्दिर बनायौ, मेरो नाममा मूर्ति कोर्यौ, कयौँ व्यक्तिले बसोबास पायो, कयौँ व्यक्तिले रोजगारी पायो, म त्यसदेखि प्रसन्न छु। तर हे भक्त, तिमी यति मेरो मन्दिर बनाउने जीवनमा तिमी यति एकोहोरो बनिदियौ कि तिम्रो मन्दिरमा को आयो को गयो तिमीले केही पनि हेरेनौ। एक दिन म एकजना वृद्ध बाब बनेर आएको थिएँ। म एक दिन वृद्ध बाब बनेर आएको थिएँ। मैले भने, आज म वृद्ध छु, मलाई जाने ठाउँ कहीँ छैन, तिमीले यति ठुलो मन्दिर बनायौ, मलाई एक रातको लागि मलाई आज विश्राम गर्ने ठाउँ दिनुहोस् न भन्दा मेरो मन्दिर बन्द गर्ने बेला भएको छ, मेरो भगवान सुत्ने बेला हुनुभएको छ, म तिमीलाई यहाँ बास दिन सक्दिनँ भन्यौ, तिमीले मलाई निकालिदियौ। म वृद्धको रूप धारण गरेर आएको थिएँ। एक दिन म तिम्रो माझमा एउटी दुखी दरिद्र भएर आएँ। तिम्रो माझमा मैले तिमीसँग केही भिक्षा मागेँ, मलाई केही दक्षिणा दिनुहोस् न, म गरिब छु, म दरिद्र छु, मसँग केही कुरा छैन भन्दा मेरो यहाँ मन्दिर बनाउनलाई पैसा पुगेको छैन, म तिमीलाई किन दान दिन्छु भनेर तिमीले मलाई कुनै पनि दक्षिणा दिएनौ। मैले मेरो दृष्टिले देखेको थिएँ, तिम्रो मन्दिरभित्र लाखौँ लाख पैसा थियो।
त्यहाँबाट तिमीले मलाई 500 रुपियाँ झिकेर दिएको भए पनि हुन्थ्यो, तर म एकजना दरिद्र व्यक्ति बनेर मन्दिरमा आएर मैले तिमीसँग भिक्षा मागेँ, तर तिमीले मलाई निकालिदियो। यहाँ भिक्षा माग्ने ठाउँ होइन, यहाँ दक्षिणा चढाउने ठाउँ हो भनेर मलाई तिमीले निकालिदियो। एक दिन म र मेरो सेवक भएर म यहाँ एक रात बास बस्न अनि पानीले भिजेर म एकदमै पानीले भिजिरहेको बेलामा म आउँदा छाता एउटा दिनुस् न, मलाई पानी रहुन्जेलसम्म बास दिनु न भन्दा पनि तिमीले भन्यो तिमीहरू जस्तो दरिद्र मान्छे यहाँ बस्ने होइन भनेर निकालिदियो मन्दिरबाट। त्यसैले भक्त, मैले के जाने, मलाई तिमीले गरेको कर्मको परिणाम तिमीले नै पाउने हो। तिम्रो कारणले कैयौँले रोजगारी पायो, तिम्रो कारणले भगवानको मन्दिर बनियो, तर भगवान सन्तुष्टि कहाँ हुन्छ? जहाँ दिन दुखीको सेवा हुन्छ। त्यसैले नजाने इस झुन्डमै काउन सुहागिन होए। निरुपमसा धरिष्यति, भगवान शिवजी माता पार्वतीलाई भन्नुहुन्छ, दिव्य ब्रह्म पुरस्यः ब्रह्मद्वैतस्य वासना तासामेका च परमा सुभगा सुन्दरी प्रिया मरुदेशे शुद्ध कुले निरुपमसा धरिष्यति चन्द्र नाम पुमाम लोके हरिष्यति शुभाम गति। जसरी भगवान गौतम बुद्धको जीवनीमा उहाँ बाहिर यात्रा गर्नुहुँदा इन्द्रदेवले एक दिन वृद्धको रूप धारण गर्नुभयो। के मनुष्य वृद्ध पनि हुनुपर्छ भनेर सोध्नुभयो बुद्ध भगवानले। अवश्य वृद्ध हुनुपर्छ। एक दिन रोगी व्यक्ति बन्नुभयो इन्द्रदेव। इन्द्रदेव रोगी बन्नुभयो त गौतम बुद्धले सोध्नुभयो के मनुष्यलाई रोग पनि लाग्छ? के मलाई पनि एक दिन रोग लाग्छ भनेर सोध्नुभयो। अवश्य रोग लाग्छ भनेर बताइनुभयो उहाँको सेवकहरूले। एकजना भिखारीले भिक्षा माग्दै थियो, के जीवनमा भिख पनि माग्नुपर्ने हुन्छ? थाहा हुन्न कसको जीवनमा के माग्नुपर्छ। हरिश्चन्द्र राजा थिए, उहाँ भिक्षा माग्नु पर्यो। बलि राजा राजा थिए, भगवान वामनले भिक्षा माग्ने बनाउनु भयो, पठाउनु भयो। त्यसैले भन्न सकिन्न महाराज, तपाईँ पनि एक दिन भिक्षा माग्ने बन्नुपर्ने हुन्छ कि। नल राजालाई पनि भिक्षा माग्ने बनाइदिनु भयो उहाँको भाइले। आफूले लगाएको वस्त्र पनि खोस्नुभयो आफ्नो भाइले, र लगाएको वस्त्रसहित पनि आफूसँग नपाएको थियो नल राजाले। भगवान गौतम बुद्ध भन्नुहुन्छ, जस्तो कर्म गरिन्छ त्यस्तै फल मिल्छ। गौतम बुद्ध भगवानलाई उहाँका सेवकहरूले बताउनुहुन्छ, एक दिन भिक्षा पनि माग्नुपर्ने हुन्छ। गौतम बुद्ध भगवान एक दिन जानुहुन्छ त मृतक व्यक्ति देख्नुहुन्छ। राम नाम सत्य, अन्तिममा सबैको यस्तै गति हे भनेर सबै जाँदै थियो। के मैले पनि मर्नुपर्छ भनेर सोध्नुहुँदा अवश्य शरीर त्याग्नुपर्छ। त्यस दिन उहाँलाई वैराग्य उत्पन्न भयो भगवान इन्द्रको प्रेरणाले। इन्द्रको प्रेरणाले गौतम बुद्ध भगवानले मृतक पनि देख्नु भएको, वृद्ध पनि देख्नु भएको, रोगी पनि देख्नु भएको, दरिद्र पनि देख्नु भएको। त्यो अरू कुनै व्यक्ति नभएर इन्द्रदेव हुनुहुन्थ्यो। त्यसै गरेर आज भगवानले दर्शन दिएर भन्दै हुनुहुन्छ, तिमी मन्दिर बनाउने चक्करमा मन्दिर प्राङ्गणमा आएको भक्तलाई, दरिद्रलाई एक छाक भोजन खिलाउँदैनौ, दुई चार पैसा दान दिँदैनौ भने मेरो मन्दिर मात्रै बनाएर म खुसी हुन्न। न काष्ठ विद्यते देव न पासन मृत्युश्च भावहि विद्यते देव तस्मात् भावहि कारणम। त्यसैले हे भक्त, आज गरुड पुराणमा भगवान विष्णुले गरुडजीलाई बताउनुहुन्छ, परमात्मा यो मन मन्दिरमा हुनुहुन्छ, यो हृदय रूपी सिंहासनमा हुनुहुन्छ। त्यसैले हामी हरेक मन्दिरभित्र परमात्मा देख्छौँ भने हामीले बनाएको मन्दिर हो, तर यो चाहिँ परमात्माले बनाएको मन्दिर हो।
के चाहिँ भिन्न छ त? के चाहिँ भिन्न छ भने हामीले बनाइएको मन्दिरमा चाहिँ भगवान बोल्नुहुन्न। भगवानले बनाउनु भएको यो मन्दिरमा चाहिँ हामीलाई बोल्ने बनाउनु भयो, त्यति चाहिँ भिन्न छ। परमात्मा भन्नुहुन्छ, हे भक्त, तिमीले मेरो मन्दिर बनायौ, तिमीले मलाई बोल्ने बनाएनौ। मैले तिमीलाई तिम्रो शरीररूपी मन्दिर बनाइदिएँ, तर तिमीलाई बोल्ने बनाएँ, किनकि सरस्वती माताको कृपाले तिमीलाई बोल्ने बनायौँ मैले। त्यसैले आज तपाईँ हामीले मन्दिर बनाउँछौँ भने यो मन्दिर चाहिँ प्रभुले बनाउनु भएको। त्यसैले यो शरीरभित्र मन्दिर हुनुहुन्छ, यहाँ विराजमान हुनुभएको परमात्माको दर्शन गर्नुपर्छ। एक अर्काले भक्तले भक्तलाई गला लगाउँदा भगवान भगवानको दर्शन हुन्छ। ती भक्तले क्षमा माग्नुभयो, हे प्रभु, हजुरको मन्दिर बनाउने मेरो चक्करले मैले को वृद्ध आउनुभयो, को रोगी आउनुभयो, को भिक्षुक आउनुभयो, मैले केही पनि देखिएन। हो भक्त, त्यही परिणाम हो। आज तिमी रोगी भएर अबको एक महिनामा तिमी मृतक अवस्था हुँदैछौ भने तिमीले गरेको कर्मको परिणाम हो। त्यसैले कर्मणा जायते जन्तु कर्मण्येव विलीयन्ते, सुख दुःख भय क्षम कर्म वापि वर्तते। जस्तो कर्म गर्छौ त्यस्तै फल मिल्छ। त्यसैले कर्म चाहिँ सही गर्नको निमित्त हामीलाई ज्ञान चाहिन्छ, उपासना चाहिन्छ, भक्ति चाहिन्छ। त्यसैले कर्म भनेको बोक्रा हो, धर्म भनेको गुदी हो। कर्म किए जा फल की इच्छा मत करना इंसान, जैसा कर्म करेगा वैसा फल देगा भगवान। त्यसैले अधोश्चोर्धम प्रसितस्य शाखा गुण प्रवृत्त्या विषया प्रबाला अधश्च मूल नेनुसन्ततानि कर्माणि बन्धिनि मनुष्य लोके। मनुष्यलाई कर्मको बन्धनले बाँधिएको छ। एकजना शिष्यलाई कर्मको बन्धनमा बाँधिएछ। उनी गुरुकुलमा जान विलम्ब भए। गुरुदेवले एक दिन भन्नुभएछ, अरे शिष्य, तिमी किन नआएको मेरो आश्रममा? शिष्यले भने, मलाई घरमा यति कर्मको बन्धनले बाँधिएको छ, म आउनै सकिएन गुरुदेव। गुरुदेवले भन्नुभयो, भोलि एकपटक आऊ न आश्रममा। भोलिपल्ट जानुहुँदा त गुरुदेवले एउटा रुखलाई समातेर, लौ न यो रुखले मलाई छोड्दै छोडेन, लौ न मलाई यो रुखले छोड्दै छोडेन, लौ न मलाई यो रुखले छोड्दै छोडेन भनेर रुखलाई गुरुदेवले समातिरहनु भएछ। अनि शिष्य त मरिमरि हाँस्नु हुँदो रहेछ। शिष्यले भन्नुभएछ, गुरुदेव, हजुरले पो रुखलाई समात्नु भएको त, रुखले त हजुरलाई समात्नु भएको छैन नि। अरे रुखले त हजुरलाई पक्रिनु भएको छैन नि। जसरी शुकदेव स्वामीको कुरा आउँछ नि, वेदव्यासजीलाई वृक्षका लहराहरूले बोलेको हुन्छ नि। के बोलेको? यम प्रपजन्तमनुपेतमपेतकृतं द्वैपायन विरह कातराजुहाव पुत्रेति तन्मय तरोरभिनेदु स्तम सर्वभूत हृदय मुनिमानतोस्मि। त्यो रुखका लहराहरूले भन्दछ, हामीले वृक्षलाई बेरेर बसेका छौँ। वृक्ष भनेको, रुख भनेको हाम्रो पति हो, लहरा भनेका हामी पत्नी हौँ। पत्नीले पतिलाई बेरेर बसेका छौँ। हे शुकदेवका पिताजी वेदव्यासजी, हजुरले आफ्नो पुत्रलाई प्रेमको बन्धनले, प्रेमको कर्मले बाँध्नुपर्छ भन्नुभएको थियो। त्यसै गरेर आज गुरुदेवले भन्दै हुनुहुन्छ, मलाई रुखले छोड्दै छोडेनन्। अनि ती शिष्यले भन्नुभयो, अरे गुरुदेव, हजुरलाई त रुखले पक्रेको छैन, समातेको छैन। गुरुदेवले भन्नुभयो, त्यही त भन्न चाहेको नि मैले, तिमीलाई परिवारले समात्यो, व्यवहारले समात्यो, घरबारले समात्यो भन्छौ, तिमीले चाहिँ समातेको हो, तिमीलाई समातेको होइन। यदि तिमीले कर्म छोड्यौ भने सबै काम आफै बन्छ, कसैले हेर्नुपर्ने आवश्यकता हुँदैन, तिमीले प्रयास गरेर त हेर। त्यसैले परमादरणीय भक्तवृन्द, आज हामी हरेक कर्म गरिरहेका छौँ। भोजन खानु पनि कर्म, वस्त्र पहिरिनु पनि कर्म, पूजापाठ पनि कर्म हो, पाठ पारायण पढ्नु पनि कर्म हो, आरती गर्नु पनि कर्म हो, सरसफाई गर्नु पनि कर्म हो। एउटा सात्विक कर्म छ, एउटा चाहिँ नि सात्विक कर्म भनेको भक्ति मार्गमा लाग्नेलाई सात्विक कर्म भनिन्छ भने एउटा पराविद्या एउटा अपराविद्या छ। त्यसैले हामी पराविद्या र साकाष्ठ पराविद्यामा लाग्नु पर्दछ। कर्म भनेको के हो भने आफैले रोपेर आफैले फल प्राप्त गर्ने हो। त्यसैले राम्रो कर्म गर्नुपर्छ, राम्रोको परिणाम राम्रै मिल्छ। त्यसैले आज तपाईँ हामी कर्ममा लागिरहेका छौँ। 5 जना छोराहरू हुनुभयो, 5 भाइलाई 5वटा घर बनाइदिनु भयो माता पिताले, जग्गा जमिन पनि छोराहरूको नामसारी गरिदिनु भयो। तर एक दिन आमाको मुख हेर्ने दिन आयो अनि त्यो छोराले 2 किलो स्याउ, 2 किलो चाहिँ नि अनार, 2 किलो 2 दर्जन केरा लिएर अनि एउटा वस्त्र लिएर आमालाई छोरा भेट्न जानुभयो। जुन छोराको घरमा बस्नुभयो अन्य 4 भाइले आमालाई भेट्न जानुभयो। त्यो भेट्न जानुभएको छोरा देखेर आमा गदगदले प्रसन्न हुनुभयो। आमा गदगदले प्रसन्न हुनुभयो। कारण किन कि आमालाई छोराले फल ल्याइदिनु भयो, वस्त्र ल्याइदिनु भयो भनेर होइन, प्रेम लिएर आउनुभयो भनेर। किनकि जुन आमाले घर दिनुभयो, जुन आमाले जग्गा जमिन दिनुभयो, त्यो आमालाई 2 किलो स्याउको आवश्यकता त थिएन, एक जोर वस्त्रको आवश्यकता त थिएन, तर प्रेमको आवश्यकता थियो, भावको आवश्यकता थियो। जसले यो ब्रह्माण्ड संरचना गर्नुभयो त्यो परमात्मालाई हजुर हाम्रो द्रव्यको आवश्यकता, नैवेद्यको आवश्यकता, पञ्चामृतको आवश्यकता, दान द्रव्यको आवश्यकता, फल र फुलको आवश्यकता थिएन, तर हामीले प्रेम लिएर जान्छौँ। हे प्रभु, यो मैले फल, यो मैले फुल, यो मैले द्रव्य, यो मैले पञ्चामृत, यो मैले नैवेद्य लिएर आएको होइन, हजुरलाई मैले प्रेम अर्पण गर्न आएको हुँ। त्यसमा प्रेम हुनु पर्यो, त्यसमा भाव हुनुपर्छ, त्यसमा श्रद्धा हुनुपर्छ, त्यसमा समर्पण हुनुपर्दछ। तब मात्रै परमात्माले एक्सेप्ट गर्नुहुन्छ, स्वीकार्नुहुन्छ। होइन भने जसले त संसार संरचना गर्नुभयो उसलाई हामीले के दिन सक्छौँ? जुन माता पिताले घर दिनुभयो, जायदाद दिनुभयो, नाम दिनुभयो, 9 महिनासम्म आफ्नै मुखबाट श्वास फेर्न सिकाउनु भयो। यदि आमा मृत्यु भयो भने बच्चा जन्मिँदैन, बच्चाको जन्म हुँदैन। जुन 9 महिना गर्भमा बस्दा आमाले फेर्नु भएको श्वासबाट नै बच्चाले श्वास फेर्ने हो। त्यो सिकाउनु भयो, जन्मेपछि खिलाउन सिकाउनु भयो, पिलाउन सिकाउनु भयो, संस्कार दिनुभयो, सबै कुरा दिनुभयो। ती आमालाई हामी के दिन सक्छौँ र 2 किलो स्याउ र एक जोर वस्त्र लिएर आमालाई भेट्न जाँदा आमा खुसीले गदगद हुनुभयो, प्रेमले प्रसन्न हुनुभयो। त्यसकारण संसारमा दिएर खुसी भएको होइन, केही चिज लिएर गएर खुसी भएको होइन, तर त्यहाँभित्र प्रेम भएर खुसी हुनुभएको, त्यहाँभित्र अपनत्व भएर खुसी हुनुभएको, त्यहाँभित्र सम्बन्धता भएर खुसी हुनुभएको, त्यो भित्र एउटा बाल्यकालदेखि आमाले त्यो बालकलाई गरेको स्नेह त्यो बालक त्यो छोराभित्र लुकेको हुनाले त्यहाँभित्र गदगद हुनुभएको। त्यसैले परमादरणीय भक्तवृन्द, हामी शास्त्र पढ्छौँ। शास्त्र दृष्टम गुरुवाक्यम तृतीयम च आत्मनिश्चयम। हामीले परमात्मालाई साक्षात्कार गर्नुपर्छ, मरिसकेपछि होइन।
मरिसकेपछि हामीले परमात्माको दर्शन पाउँदैनौँ। हामी जीवित हुँदा नै, हामी संसारमा हुँदा नै सर्वप्रथम त हामीले आफ्नो माता पिताको शरीरभित्र परमात्मा खोज्नुपर्छ। जसले आफ्नो माता पिताभित्र परमात्मा देख्नुहुन्छ, उसले मठ मन्दिरमा परमात्माको दर्शन पाउनुहुन्छ, उसले स्वप्नमा पनि परमात्मा पाउनुहुन्छ, जागृतमा पनि परमात्मा पाउनुहुन्छ। त्यसैले मातृदेव भव, पितृदेव भव। आज हामीले कर्म र धर्मको विषयमा बुझ्यौँ। कर्मले केवल धर्मको पहिचान दिन्छ। कर्म भनेको हामीले गरिरहेका संस्कार हुन् र राम्रो कर्म गरियो भने नै राम्रो फल फल्छ। त्यसैले हामीले जस्तो रोप्यौँ त्यस्तै फल फल्ने। धरती मातालाई दोष छैन काँडा किन उम्रियो भनेर। नरोपिकन उम्रेको चिजमा के फरक छ? हेर्नुहोस्, एक पटक एकजना जमिनदारले धान रोप्दै थियो। धान उम्रिसकेपछि एउटा घाँस उम्रियो। घाँसले के भनेछन् भने, हे धान, तिमी भन्दा म पावरफुल छु, तिमी पनि हरियै देख्छौ, म पनि हरियो नै देख्छु। तिमीलाई रोप्नुपर्छ, मलजल गर्नुपर्छ, तर मलाई रोप्नु पनि पर्दैन, मलजल पनि गर्नु पर्दैन। म सक्षम छु, ममा पावरफुल छ, म तिमीभन्दा कम छैन, म तिमी जस्तै राम्री छु, म तिमी जस्तै सुन्दर छु र म घाँस हुँ, तिमी धान हो। तर यो जमिनमा न त घाँस र धानको फरक केही पनि छैन। कसैले पनि बाहिरबाट त्यो जमिन हेर्न आउने व्यक्तिहरूले ओहो घाँस भनेर भन्दैन। तिमी पनि हरियो, म पनि हरियो, केही फरक छैन तिमी ममा। तर तिमीभन्दा म पावरफुल छु, किनभने तिमीलाई अरूले रोपिदिनु पर्यो, तिमीलाई मलजल दिनु पर्यो, तर मलाई मलजल बिना पनि म ठुलो भएर तिमीभन्दा पनि अघि निक्लिन्छु। घाँस धेरै ठुलो भएर बाहिर आउँछ। धानले भन्दछ, अरे घाँस, तिमी जति पावर देखाए पनि, तिमी मभन्दा धेरै उच्च स्थानमा पुग्ने कोसिस गरे पनि तिमी तिमी नै हौ, म म नै हुँ। एक दिन परिणाम निक्लिन्छ फल फल्ने बेलामा। आज तिमी र ममा भिन्न नदेखिएला, तिमी पनि हरियो देख्यौ, म पनि हरियो नै देखेको छु, तर म प्रतीक्षामा छु। जुन दिन मैले फल्ने फल र तिमीले फलाउने फल देखेर जो जमिनदार आउनुहुन्छ के देखेर खुसी हुन्छ? तिमीलाई देखेर खुसी हुन्छ कि मलाई देखेर खुसी हुन्छ? एक दिन घाँस उम्रेर घाँसले घाँसकै रूपमा परिणत भयो अनि त्यो धानको बिउले धान भएर पहेँलो भएर फलिदियो। घाँसलाई काटेर जमिन मुनि गाडिदियो अनि धानलाई काटेर घरमा भित्राइयो। कारण किन त भन्दा धानले दिने गुण घाँसले दिन सकेन। सँगै बसे पनि, सँगै हुर्के पनि, अझै धानभन्दा अघि बढ्ने प्रयास गरे तापनि त्यो घाँस घाँस नै हुन्, धान धान नै हुन्। त्यसैले हामी पनि मानव हौँ, न हामी दैत्य हौँ न हामी देवता हौँ। Man himself can become Daitya and demon as well. हामी देवता जस्तै बन्न सक्छौँ, दानव जस्तै पनि हुन सक्छौँ। हामी मानव हौँ, तर यो मानवको धर्म हो, हामी मानवको धर्म हो देवता जस्तै दिने दाता बन्न सकौँ। अर्काको छिन्ने दानव हुन्, अर्कालाई लुट्ने र अर्काको खोस्ने भावना दैत्यको प्रवृत्ति हो। मदिरा धेरै पिउने पनि दैत्य नै हुन्, धेरै मांस खाने पनि दैत्य नै प्रवृत्ति हुन्। हजुरहरू पनि खाइसिन्न होला, हैन? मांस मदिरा खाने देवता पनि खुसी हुन्न, दैत्य पनि खुसी हुन्न। मानव कसरी खुसी हुन सकिन्छ?
त्यसैले मदिरा नपिउनु गौतम बुद्धले सिकाउनु भएको, मांस नखानु, झुठो नबोल्नु, चोरी नगर्नु, व्यभिचारी नहुनु, यो पञ्चशील धर्मको कुरा। अहिंसा परम धर्म, यो शिक्षा नैतिक शिक्षा भगवान गौतम बुद्धले दिनुभयो, भगवान कृष्णले दिनुभयो। ममैवांश जीवलोके जीवभूत सनातन, सम्पूर्ण प्राणीभित्र परमात्मा देख है, सम्पूर्ण प्राणीभित्र परमात्मालाई खोज्नु है। आज एउटा कुकुरको बच्चाले, एउटा कुकुरले बाँदरको बच्चालाई स्तनपान गराइरहेको अहिले भिजलमा हेरिरहेछौँ हामीले। एउटा हाँसलाई कसैले वध गर्न लाग्दा अर्को हाँसले रोकिरहेको भिजलमा हेरेका छौँ हामीले। एउटा कुनै प्राणीलाई वध गर्न खोज्दा अर्को प्राणीले त्यो प्राणीलाई बचाउन कोसिस गरेको हामीले भिजल हेरेका छौँ।
आऊ श्याम